परमेश्वरलाई महिमा भएको होस्। हाम्रो अभिवादनमा पनि परमेश्वरलाई महिमा छ। हामी मुखमा मात्रै सीमित राख्दैनौँ त्यो, किनकि साँच्चै नै महिमित परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई प्रेम गर्नुभएको छ, जुन प्रेमको कारण आज हामी यहाँ छौँ। एफिसी 2:8 र 9, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। परमेश्वरलाई महिमा भएको होस्। यो त परमेश्वरको वरदान हो। यो वरदान भन्ने शब्दलाई अङ्ग्रेजी बाइबलमा हामी गिफ्ट भनेर पाउँछौँ, जसलाई हामी नेपालीमा अनुवाद गर्दाखेरि उपहार हुन्छ। तपाईँले कहिले उपहार दिएको मान्छेलाई ए कति पैसा भएछ म तिर्छु नि भनेर भन्नुभएको छ? विशेष गरी बिहे हुँदाखेरि कसैले गिफ्ट लिएर आयो, आमै तपाईँले यो ल्याउनु भएको कति बिल खै त, हामी सोध्दैनौँ नि है। र जसले उपहार लिएर आउँछ नि त्यो उपहार पनि उसले त्यही किसिमले लिएर आउँछ मेरो हिसाबमा चाहिँ। एउटा त्यो उपहार कसको लागि जाँदैछ, त्यो मान्छेको क्यापेसिटी, त्यो मान्छेको एउटा स्तर अनुसार हामी उपहार किन्छ कहिलेकाहीँ। अर्को चाहिँ म केही दिन चाहन्छु भनेर हामी म कतिसम्मको किन्न खर्चिन सक्छु त्यो मान्छेको लागि भनेर हामी खर्चिन्छौँ। मलाई लाग्छ यो चाहिँ विशेष दुई किसिमको हामीले उपहार दिँदाखेरि ध्यान दिने। कोही मान्छेलाई चाहिँ होइन यतिभन्दा बढी त म किन्दिनँ भनेर हामी एउटा बजेट गरेको हुन्छ, त्यो बजेट अनुसार हामी दिन्छौँ। अनि एउटा चाहिँ हुन्छ होइन यार यो मान्छेलाई त दिनुपर्छ, अलिकति दिनैपर्छ भनेर आफ्नो बजेटभन्दा पनि अझ एक्सेस पारेर अलिकति अझै बढाएर हामी दिन्छौँ। तर जतिको दिए पनि दिने मान्छेले चाहिँ हृदयबाटै दिएको हुन्छ। त्यो गच्छेमा तलमाथि परे पनि उपहार चाहिँ होइन एउटा त दिनुपर्छ यार भनेर हामी दिन्छौँ। परमेश्वरको महिमा भएको होस्। परमेश्वरले पनि हामीलाई अचुक उपहार दिनुभएको छ, एकदमै अचुक, दाम तिर्न नपर्ने। उपहार पाइसकेपछि प्रभु यसको इन्भोइस बिल खै त भनेर सोध्नु पर्दैन। अचुक अनुग्रह परमेश्वरले दिनुभएको उद्धार र मुक्ति, सम्पूर्ण हरेक सम्पूर्ण पापबाट हरेक पापीलाई क्षमा दिनुभएको यो अनुग्रह, यो उत्तम उपहार मानिसको हविगतले, मानिसको क्यापेसिटीले, मानिसको कामले, मानिसको कर्मले नभ्याउने उपहार परमेश्वरले हामीलाई दिनुभएको छ येशू ख्रीष्टद्वारा। मैले अघि नै भने उपहारको कुनै ज्याला तिरिँदैन। भनौँ न, अब एउटा बुवाले एउटा छोरालाई मोटरसाइकल किनिदियो, छोरा सधैँ मोटरसाइकल चलाएर हिँड्न थाल्यो, पेट्रोल त हाल्नु पऱ्यो। कोही कोही बुवाहरूले त पेट्रोल हाल्नलाई पनि पैसा दिनुहुन्छ। तर तपाईँले कहिले देख्नुभएको छोराले ओहो बुवा तपाईँले अस्ति नै मलाई मोटरसाइकल किनिदिनु भएको ल 1500को दरले म महिनाको पैसा दिन्छु अथवा चाहिँ 2000को अथवा 2500को दरले, तपाईँलाई लाग्छ त्यो पिताबाट आएको, आफ्नो बुवाबाट आएको गिफ्ट हो अथवा आमाबाट आएको गिफ्ट? हामीलाई उहाँले जब गिफ्ट दिनुभयो नि, उपहार दिनुभयो नि, त्यो साधन दिनुभयो नि, त्यो साधन चाहिँ त्यो तपाईँकै लागि भनेर दिएको चिज हो। त्यसमा कसैको हक पनि छैन। अझ हुन्छ भने बिलबुकमा पनि तपाईँकै नाम हुन्छ। त्यो तपाईँको सम्पत्ति हो। त्यसमा कोर्यो भने पनि चित्त दुख्छ, किनकि त्यो तपाईँको हो। किनेको चाहिँ तपाईँले होइन, तपाईँले दिइएको मात्रै। अधिकार शुद्ध, त्यसको साँचो शुद्ध पनि तपाईँलाई दिएको छ। उपहार न त किनिन्छ न त ज्याला तिरिन्छ। परमेश्वरको नजरले, मैले अघि नै दुई किसिमको उपहार हो भने, तर परमेश्वरको नजरले जुन किसिमले हामीलाई आशिष दिनुभयो, जुन किसिमले हामीलाई वरदान दिनुभयो, जुन किसिमले हामीलाई उपहार दिनुभयो, उहाँको हेराइ चाहिँ एकदमै अचुक, निश्चल, स्वतन्त्रको अनि पूर्ण पैसो दिनु नपर्ने गरी उहाँले दिनुभएको, खनाउनु भएको यो हो हाम्रो उद्धार अनि मुक्ति। त्यसैले हामी केही गरी तपाईँ र म अनुग्रहबाटै बाँचेका छौँ भने त हामीले अनुग्रहमै जिउन सिक्नु पऱ्यो नि है। If I am saved by the grace, then I should live in grace. परमेश्वरलाई महिमा भएको होस्। बाइबलले एकदमै सफा तरिकाले एफिसी 2:8 र 9 भनेको छ, कसैले पनि कामबाट चाहिँ यो उद्धार पाएको होइन। फेरि किन हामी मुक्ति र उद्धार पाइसकेपछि घरिघरि काम गर्ने प्रयत्न गर्छौँ त्यसलाई मेन्टेन गर्नको लागि? हामी कति ठाउँमा देख्छौँ त्यो चिजलाई मेन्टेन गर्नको लागि। तपाईँलाई जब स्रोत र साधन दिएको थियो नि, तपाईँको नाउँलाई एकचोटि ठप्पा पारेर दिइसक्यो थियो तपाईँको आमाले अथवा तपाईँको बुवाले, त्यो तपाईँको पैतृक सम्पत्ति भयो। अब तपाईँबाट खोज्न सक्दैन जबसम्म तपाईँले त्यसलाई नाच्नुहुन्न, त्यो तपाईँको भयो। हरेक मानिस नर्कको यात्रामा जाँदै थियो, सबैजना नर्कतिरै लम्किरहेको थियो। तर आज हामी चाहिँ स्वर्गको यात्रा स्वर्गतिर लम्किँदैछौँ येशू प्रभुको बदौलत। मानिसले भारी बोकिरहेको थियो आफूलाई स्वतन्त्र तुल्याउनको लागि। तपाईँले याद गर्नुभएको छ, पुरानो करारमा सधैँ परमेश्वरलाई कताबाट देखेको छ? जहिले पनि पछाडिको भाग। किन भन्दाखेरि परमेश्वर जहिले पनि अगाडि जाँदै हुनुहुन्थ्यो मान्छेलाई डोराउँदै। हरेक त्यो बथानलाई चाहिँ, इजिप्टबाट निस्किएको बथानलाई चाहिँ उहाँले डोराउँदै हुनुहुन्थ्यो। जब सिनाईमा आइपुग्यो, जब मानिसहरूले परमेश्वरलाई च्यालेन्ज गर्यो, हामीलाई केही चिज देऊ, हामी जिएर देखाउँछौँ। त्योभन्दा अगाडि कतिचोटि गनगन गर्यो हेर्नु त, मानिसले गनगन गरेको पनि मिश्र देशबाटै गनगन सुरु भएको। तपाईँले बाइबलको कुनै पनि च्याप्टरमा यो भेट्नुहुन्न कि कुनै पनि व्यक्ति मारियो परमेश्वरबाट। उनीहरू बस हिँडिरहेको थियो, परमेश्वरले डोराइरहेको थियो। भोक लाग्यो ल मन्ना खा, प्यास लाग्यो ल पानी खा, बाटो ब्लक भयो के गर्ने, ल समुद्रै फाडिदिन्छु। परमेश्वरले चाहिँ एकपछि अर्को एकपछि अर्को हरेक गनगन सुन्दै तर काम गर्दै, परमेश्वर गनगन सुन्दै काम गर्दै हुनुहुन्थ्यो। तर जुन ठाउँमा जुन स्टेसनमा उनीहरू रोकियो नि, माउन्ट सिनाई, त्यो पर्वतको तल जब रोकिएर उनीहरूले आफ्नो आत्मबलमा चाहिँ परमेश्वरको धार्मिकतामा बाँच्ने प्रण गर्न थाल्यो नि, परमेश्वरलाई चाहिँ ल तिमीहरू गरी खान्छौ भने गरेर देखाऊ भनेर चाहिँ परमेश्वरले दिनुभयो। तर पनि परमेश्वरले आफ्नै पछाडि मात्र देखाइराख्नु भएको थियो, कहिले पनि अनुहार देखाउनु भएको थिएन। किनकि जब मोसा उज्यालो बनेर ऊ माथिबाट ओर्लेको थियो, मोसा देखेर सुद्धा पनि परमेश्वरलाई देखेको व्यक्तिलाई मात्रै देखेर पनि तलका मानिसहरू डराएका थिए। तर जब येशू प्रभु आउनुभयो नि, उहाँले डोराउनु मात्र भएन, उहाँले अँगाल्नुभयो। पहिला उहाँले अँगाल्नुभयो हरेक मानिस जातिलाई। 12 वर्षसम्म रगत बहने स्त्री, जसको चाहिँ रगत बहेको थियो, त्यो स्त्रीलाई उहाँले बाइज्जत, कसले चाहिँ मलाई छोयो है, हरेक व्यवस्थामा बाँधिएको थियो, तर उसँग कुनै सामर्थ्य नै छैन अब निको हुने। उसको परिचय नै पापीको संज्ञा थियो त्यो समाजमा। त्यसरी रगत बगेको स्त्रीले कुनै पनि लोग्ने मान्छेलाई छुनु हुँदैन। त्यसलाई छोयो भने पनि व्यवस्थाको पुस्तकमा हामीले राम्रोसित हेर्ने हो भने एकदम अगाडिकै व्यवस्थाको पुस्तकमा हेर्न सकिन्छ। करिबन 6 देखि तपाईँले 10 भित्रमा हेर्नुभयो भने सबै कुरा पाउनुहुन्छ, विशेष गरी 11 को पुस्तकमा। अझ जब येशू प्रभुलाई उसले छोएर चङ्गाइ पायो नि, येशू प्रभुले बार बार सोध्नुभयो है त्यो हुलमा, मलाई कसले छोयो, मलाई कसले छोयो? तर जब उहाँले आफ्नो प्रेमलाई देखाउनु भयो नि, सित्तैमा त्यो अनुग्रहलाई देखाउनु भयो नि, त्यति बेला चाहिँ उहाँले के भन्नुभयो भन्दा सबै समाजको अगाडि यो चाहिँ चोरी गरिएको चङ्गाइ होइन, यो चाहिँ म खुसी साथ दिँदैछु। उसले छोरी भनेर शङ्का गरिदिनु भयो, आजबाट चाहिँ तिमी पूर्ण भयो। हामी येशू प्रभुबाट केही लिन्छौँ नि, उहाँ हामीलाई चोर भएको चाहिँ चाहनुहुन्न, उहाँ सम्बन्ध गाँस्न चाहनुहुन्छ। त्यो स्त्रीले चङ्गाइ पाएर ऊ सुरुक्क जान सक्थ्यो। कसै कसैले त देखेको होला नि त्यो कपडा छोएको येशू प्रभुको, तर बोल्ने आँट किन गरेन भन्दाखेरि येशू प्रभुको व्यक्तित्व नै एकदम उच्चको थियो। तर उहाँ बार बार सोधिरहेको थियो, कसले चाहिँ मलाई छोयो, मेरो शक्ति मबाट निस्केर गएको छ। उहाँ जुन लेभलको व्यक्तित्व थियो नि, उहाँ त्यही लेभलमा जानुभयो। रगत बगेको स्त्री जमिनमा थियो, त्यही जमिनको लेभलमा गयो, टिप्यो अनि त्यो स्त्रीलाई उठायो। जब परमेश्वरलाई मानिसहरूले तपाईँले दिएको हरेक व्यवस्थामा बाँच्न सक्छु भन्ने कुरा प्रमाणित गर्ने कोसिस गर्यो, परमेश्वरले पनि ल गरेर देखा भनेर छोडिदिनु भयो। तर जब मानिसले गर्न नसकेको कुरा परमेश्वरले देख्नुभयो नि, मागेर होइन, तर परमेश्वर स्वयंले सित्तैमा लिएर आएर चाहिँ आफ्नो अनुग्रहमा मुक्ति खनाइदिनु भयो। तेरो भारीहरू चाहिँ तैँले बोक्न सक्दैनस्, निकै गरुङ्गो भारी भयो। रोमी 5:10 र 11। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। किनभने हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ, भएको छ, भएको थियो मात्र होइन, भएको छ। परमेश्वरलाई महिमा भएको होस्। मुक्ति सित्तैको धेरै नै शक्तिशाली। मानिसको विवेकले, मानिसको सोचले, मानिसको व्यक्तित्वले, मानिसको बलले पाउन नसक्ने, तर केवल परमेश्वरको अनुग्रहबाट मात्र तपाईँ र मैले पाएको मुक्ति, उद्धार, यो हो अनुग्रह। हामी भलो भएर होइन, तर हाम्रो परमेश्वर भलो भएर चाहिँ हामीले पायौँ। आज त्यसैले बार बार यसको मोल तिर्न खोजेर चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ अपमान नगरौँ हामी। अघि नै भाइले भन्नुभयो, गलातीको पुस्तकबाट मैले के देखेँ, 67तिर लेखिएको, 69तिर लेखिएको किताब, पत्र है गलातीहरूको लागि। पावलले जब पत्र लेख्दै थियो, सबैभन्दा पहिलो कुरा त ख्रीष्टमा आइसकेपछि पनि उनीहरूलाई मुक्तिको कुनै त्यो सोच नै थिएन। उनीहरूको त्यो सोचमा फेरि एउटा अर्को रिलिजन मात्रै उनीहरूको दिमागमा चाहिँ थपिएको थियो। कोही स्वतन्त्रका मानिसहरू थिए, कोही दासत्वका मानिसहरू थिए है, कोही दासत्वमा भएको मानिसहरू थिए, किनकि त्यति बेला दास दासीको प्रथा थियो। अझै पनि मानिसहरूले त्यो साँचो छुटकारा चाहिँ अनुभव नै गर्न पाएको थिएन। र जतिले अनुभव गरे त्यो एउटा सर्टेन सिजनको लागि मात्रै। जब मैले अनुग्रहद्वारा मुक्ति पाएको छु भनेपछि म फेरि त्यसलाई मेन्टेन गर्ने प्रयत्न गर्ने कि म ती चिजमा रमाउने प्रयत्न गर्ने र त्यो चिजको मैले भरिपुरी बुझ्ने, बाँच्ने अनि बचाउने प्रयत्न गर्ने त। पुरानो करारमा पाउने पापबाट छुटकारा व्यवस्थाले मात्र एउटा ऋतुको लागि मात्र गर्न सक्थ्यो, एउटा सिजनको लागि मात्र हुन्थ्यो है, निश्चित समयको लागि मात्रै। अनि पापबाट अलग गरेको हामी पाउँछौँ निश्चित समयको लागि। तर पापको बलिदान, होम बलिहरू जुन तपाईँले पुस्तकमा पढ्नुहुन्छ, लेबीको पुस्तकमा 6बाट सुरु हुन्छ, तपाईँ अचम्म पर्नुहुन्छ होला। जुन दिन दिइयो त्यो दिनमा के भयो? एक त बलि वर्षै पछि हरेक हिब्रूहरूले दिनै पर्ने, आफ्नो पापको लागि, आफूले गरेको भुल त्रुटिहरूको लागि, क्षमाको लागि, स्वास्थ्य लाभको लागि। स्वास्थ्य लाभ भइसकेपछि धेरै कुराहरू त्यहाँ चाहिँ बलिदानहरू दिनुपर्ने कुराहरू व्यवस्थामा हामी लेखेको पाउँछौँ। वर्षै पछि भएको हामीले देख्छौँ। यो रीति कति लामो हुँदो रहेछ त, आउनुहोस्। भर्खरै अभिषेक भएको हारुन, अङ्ग्रेजीमा एरोन भन्छौँ है, हारुन र उनका छोराहरूले पाप बलि चढाएको दिनमै पापको कारण, मात्र एउटा पापको कारण उनीहरू चाहिँ भस्म भएको पाउँछौँ त्यसै दिन। आउनुहोस् लेबीको 8:14 पढौँ। त्यसपछि तिनले पाप बलिको साँडे ल्याए र हारुन र उनका छोराहरूले पाप बलिमा साँडेको टाउकोमा आफ्ना आफ्ना हात राखे। है, भाकल गर्दैछ यहाँ। साधारण नेपाली भाषामा भन्ने हो भने उनीहरूले के गर्दैछ भन्दाखेरि टाउकोमा हात राखेर चाहिँ आफ्नो पापहरू सबै ट्रान्सफर गर्दैछ, पठाउँदैछ। र यो जुन के भन्छ जनावर छ, त्यो जनावरको धर्मीपन चाहिँ उसले लिँदैछ, आफ्नो पाप दिँदैछ, उसको धर्मीपन लिँदैछ। गरेको पाप कसले? यो व्यक्तित्वले। यो त सित्तैमा मर्दैछ। खास हामीलाई यो पनि थाहा छैन कि उसलाई उसको बदलामा मर्नु इच्छा छ कि छैन, किनकि ऊ बोल्न सक्दैन, तर पनि ऊ निष्कोट हुनुपर्ने। हेर्नु है, उसको पर्फेक्सन नै उसको श्राप हो। याद गर्नुभयो, उसको जुन खोट रहितको जीवन छ नि, त्यो नै उसको लागि श्राप, त्यो साँडेको लागि अथवा कुनै पनि जनावरको लागि। किन भन्दाखेरि यो साँडेलाई जब पुजारीको अगाडि लिएर जान्छ नि, त्यसले पुजारीले सबै उसको हेर्छ, उसकोमा खोट छ कि छैन। एउटा आँखा अन्धो छ भने उसलाई त्यो काम लागेन, एउटा खुट्टा भाँचेको छ, लङ्गडो छ भने त्यो काम लागेन, एउटा पखेटा उसको भाँचेको छ भने ऊ पनि काम लागेन, पुच्छर काटेको छ भने त्यो पनि काम लागेन, एउटा सिङ भाँचेको छ भने काम लागेन। भन्दाखेरि जो खोट लागेको छ ऊ चाहिँ नमारिने, तर जो खोट रहित छ नि ऊ चाहिँ मारिने। याद गर्नु है, उसको खोट रहित हुनु नै त्यो जनावरको लागि एउटा श्राप। र यी हारुन र उसको छोराहरूले सबै आफ्नो पाप चाहिँ उसमा राख्यो। सबैभन्दा पहिलो काम नै पाप बलि दिइयो। कसको? पुजारी र पुजारीको परिवार। सुरुवात नै कस्तो छ? जसले पूजा गर्दैछ नि, जसले परमेश्वरमा वेदीमा त्यो चिजहरू चढाउँदैछ, ऊ नै पापी। पहिला ऊ चोखिनु पर्यो, ऊ धर्मी हुनु पर्यो, अनि मात्र उसले अरूलाई चोख्याउन सक्ने कुरा यहाँ देखाइएको छ। र यो जुन दिनमा यो चिज भयो त्यही दिनमा बाइबलले के देखाउँछ आउनुहोस्। पाप र मृत्यु, लेबी 10:1 र 2। हारुनका छोराहरू नादाब र अबीहुले आफ्नो आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोका धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यो चाहिँ मोसाद्वारा नदिएको एउटा कार्य चाहिँ हारुनका छोराहरूले गरे। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। भर्खरै बिहान मात्रै पाप बलि चढाएको थियो है अभिषिक्त जनहरू, उनीहरू नै पुजारी र पुजारीको सन्तान र आउने भावी सन्तान पनि पुजारीको सन्तानहरू। भर्खरै पाप बलि चढाएको, चढाउनु बित्तिकै एउटा पाप गर्न बित्तिकै उनीहरू चाहिँ त्यो चिजबाटै कटअप भयो, काटियो, उनीहरूको जीवन नै छोटो बनाइदिनु भयो र उनीहरू भस्म भयो। तब मोसाले हारुनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारुन चुप बसे। मरेको कसको बच्चाहरू? हारुनको बच्चाहरू। हारुन र उसको बच्चाहरू चाहिँ अभिषिक्त जनहरू, अभिषेक गरिएका जनहरू। तर हारुन यति बेला चाहिँ चुप लागेर बस्यो। यही च्याप्टरमा हामी हेर्न सक्छौँ फेरि तल के भयो भनेर। हामी अहिले 10:1 र 2 पढ्दैछौँ, हामी 10:16तिर लाग्नेछौँ। यता छोराहरू मरे र हारुन चाहिँ चुप लागेर बसेको छ। अब यहाँ मोसा रिसाएको पालो है, किनकि मोसाले नदिएको कुरा चाहिँ उसको छोराहरूले गरिदियो। ए सरी, हारुन दाजुको छोराहरूले गरिदिए। जब मोसाले पाप बलिका बोकाको विषयमा सोधे र त्यो जलाइसकेको भेट्टाए। मोसाले सोध्दैछ त्यो पाप बलि के भयो पहिलाको है, त्यो चाहिँ दिनुपर्ने समय आएको, तर पहिल्यै दिइसक्यो, जलाइ पनि जलाइसकेको भेटाएर उनले हारुनका बाँचेका छोराहरू एलाजर र इतामारलाई रिसाएर भने। के गरेर भने भन्दाखेरि रिसाएर भने। मोसा रिसाउँदैछ अहिले, यो चाहिँ ठिक होइन भनेर भन्दैछ उसले, यो ठिक भएन भनेर उसले व्याख्या गर्दैछ रिसबाट है। ठिक नभएको कुरा हारुनले बोल्दाखेरि के गर्छ मोसाले? लेवी 10:19 र 20। तब हारुनले मोसालाई भने, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परमप्रभुको सामु चढाएका छन्, तापनि म माथि आज यस्तो कुरा परिआएका छन्। मैले अघि नै भने नि, यो आजै गरेको है, पाप बलि र होम बलि आजै चढाएको र आजै उनीहरू मरेको, गरिसकेपछि है, चोखिसकेपछि। तब हारुनले मोसालाई भने, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परमप्रभुको सामु चढाएका छन्, तापनि म माथि आज यस्तो कुरा परिआएका छन्। मैले आज पाप बलि खाएको भएदेखि के त्यो परमप्रभुको दृष्टिमा असल ठहरिने थियो र भनेर चाहिँ प्रश्न गर्दैछ हारुनले। जब मोसाले यो कुरा सुने तब तिनको चित्त बुझ्यो। जब मोसाले यो कुरा सुन्यो उसले सम्झौता गर्यो, उसले चित्त बुझायो, कम्प्रोमाइज गर्यो। व्यवस्थासँग चाहिँ उसले के गर्यो? कम्प्रोमाइज गर्यो। किन? कसैको यहाँ छोरा मरेको छ। हाम्रो येशू प्रभुले कम्प्रोमाइज गर्नु भएन, उहाँले कम्प्लिट काम गर्नुभयो स्वतन्त्रको लागि। सम्पूर्ण किसिमले एकपछि अर्को योजनालाई उहाँले धागोको त्यान्द्रोमा होइन, जीवनको हरेक थोपा रगतलाई बगाएर उहाँले तपाईँ र मलाई मुक्ति अनि उद्धारको लागि बाटो खुला गर्नुभयो। येशू प्रभुले कम्प्रोमाइज गर्नु भएन। उद्धार मानिसको कामबाट होइन, परमेश्वरको कामबाट, तर मात्र विश्वास है, विश्वास, पश्चाताप, पश्चातापी विश्वासको कारण पाएको मुक्ति हाम्रो जीवन, हाम्रो एक पक्ष मात्रै, त्यसपछि हरेक पक्ष परमेश्वरको है। योजना उहाँको, मुक्ति उहाँको, उद्धार उहाँको, आशिष उहाँको, अनुग्रह उहाँको, जीवन उहाँको, डोराउने उहाँ, सिकाउने उहाँ, अनि योजनालाई पुरा गरिदिने पनि उहाँ। परमेश्वरलाई महिमा भएको होस्। तर पाप बलि सुरुवातबाटै मानिसले पापको बलि दिनु पर्ने एक किसिमको चाहिँ काम जस्तै थियो। हरेक समय त्यो दिन छुट्याउनु पर्थ्यो उनीहरूको लागि है, खोज्न जाऊ के उसको चाहिँ अब बलि दिनुपर्ने, परेवा दिनुपर्ने कि भेडा दिनुपर्ने कि साँडे दिनुपर्ने कि विभिन्न किसिमको खोज्न जानुपर्ने, रोज्न जानुपर्ने, अनि पुजारीको लागि फेरि लाइन बस्नुपर्ने है। बलिदान दिनु एउटा काम जस्तै थियो, पुजारीको लागि पनि कामै थियो, अनि पुजारी कहाँसम्म पुग्नेहरूको लागि पनि त्यो काम जस्तै थियो। आज पनि प्रभु नपाएकाहरूले यस्तो गरेको हाम्रो देशमा हामी देख्छौँ। उनीहरू कामबाट चाहिँ पापबाट मुक्ति पाउने प्रयत्न गरिरहेको छ, जुन चिजले क्षणभर पनि टिकाउन सकेन। लेबीको 16:34, यो तिनीहरूका निम्ति अनन्तको विधि होस्, वर्षको एकपल्ट इजरायलीहरूका सारा पापको निम्ति प्रायश्चित गरियोस्। अनि परमप्रभुले मोसालाई आज्ञा दिनुभए चाहिँ त्यसरी नै गरियो। क्षणिक पापको प्रायश्चित, अनि फेरि त्यो गाग्री भरिने, अनि फेरि खनाउनु पर्ने अर्काको जीवनमा, अनि फेरि गाग्रीलाई ठाडो बनायो, फेरि पाप बिस्तारै भर्दै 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 आउनु। एकदमै अस्थायी पापमा माथि चाहिँ घुम्टो लगाइदिएको जस्तो मात्रै, भित्र चाहिँ पाप छ तर त्यो घुम्टो मात्र लगाइदिएको। लेबी 4:3 व्यवस्थामा यो एउटा एकदमै अचम्मको कुरा, पुजारीले गरेको काम, उसले गरेको पापको निष्कर्षले पुरा समाजलाई नै त्यो चिजले इफेक्ट गर्ने। यदि कुनै अभिषेक भएका पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्यायो भने तिनले गरेको त्यस पापको निम्ति एउटा निष्कोट साँडे परमप्रभु अघि पाप बलि चढाउन्। पाप गरेको कसले? पुजारीले। भुक्तानी कसले तिर्नुपर्ने? सबैले। त्यसले सबैलाई छुने। सोच्नुहोस् अब, दोषरहित येशूको मुक्तिले तपाईँ र मलाई कति चोखाएको होला। यो हो अनुग्रह। तपाईँ र मेरो कुनै पनि then छैन। दोषरहित, खोटरहित, श्रापित नै हुनको लागि, अघि भाइले श्रापितको कुरा गर्नुभयो, श्रापित नै हुनको लागि येशू प्रभु आउनुभयो।
ताकि सबैको श्राप, सबैको पाप चाहिँ आफूमा कुण्ठित गरेर उहाँ मर्न सकोस्। तर मारिने साँडे जस्तो उहाँ अल्पत्र परेर लोत परेर बस्नु भएन। उहाँ त तेस्रो दिनमा पुनरुत्थान पनि हुनुभयो। तपाईँलाई थाहा छ, लेबीको पुस्तक तपाईँले पढ्दै जानुभयो भने एकदमै नेपाली हामी जुन ब्याकग्राउन्डबाट आएका छौँ त्यो ब्याकग्राउन्डसँग धेरै मेल खाने कुराहरू छन्। जुन यी कुराहरू हामी जुन ब्याकग्राउन्डबाट आयो त्यो ब्याकग्राउन्डमा यी सबै कुराहरू हामी देख्दैनौँ, उनीहरूले पढ्ने किताबमा हामी देख्दैनौँ, तर ती कुराहरू हामीले बाइबलमा देख्छौँ। छक्क पर्छ हामी जुन ब्याकग्राउन्डबाट आएकाहरूलाई। यो पुजारीले दिनभरि जबसम्म पाप बलि होम बलि आइराख्छ ऊ चाहिँ उभिराख्नुपर्छ, उभिराख्नुपर्छ, बलि दिइराख्नुपर्छ, पालै पालो पालै पालो हुन्छ। तर त्यो पुजारी चाहिँ बस्न पाउँदैन जबसम्म त्यो बलिको गर्ने अवधि सिद्धिएको हुँदैन। प्रेरित 7:55 होस्, रोमी 8:34 होस्, एफिसी 1:20 होस्, कलासी 3:10 होस्, हिब्रूको 1:3 होस् अथवा हिब्रूको 8:1, येशू प्रभु परमेश्वरको दायाँ बस्नुभएको छ भनेर तपाईँले पढ्नु भएको होला है। सिंहासनमा परमेश्वरसँग दायाँपट्टि बस्नुभएको छ। उहाँ किन बस्नुभयो त? उहाँ त हाम्रो उच्चको पुजारी हुनुहुन्छ। उहाँ विशिष्ट पुजारी, पुजारीको पनि पुजारी। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। उहाँ के हुनुभयो त? बस्नुभयो, विराजमान हुनुभयो। किन बस्नुभयो त? किनकि अब बलि प्रथा सिद्धिएको छ। एउटै बलि, एउटै अचुक बलिले चाहिँ हरेक मानिस जातिको लागि मुक्ति दिएको छ। भनेपछि अब म किन परिश्रम गर्ने मैले अनुग्रहमा पाएको जीवनलाई सम्हाल्नको लागि, जबकि सम्हाल्नुहुने परमेश्वर राजगद्दीमा सिंहासन हुनुहुन्छ, उहाँ दायाँपट्टि हुनुहुन्छ तपाईँ र मेरो निम्ति इन्टरसेड गर्नको लागि। रोमी 8:34। दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ, हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। तपाईँले कहिले गएर कोर्टमा कुनै कैदीलाई जब उभ्याइन्छ नि, उसको वकिल छ भने उसको वकिलले वकालत गर्छ। त्यो कैदीलाई जो पक्रेर ल्याएको छ, जसको मुद्दा चलिरहेको छैन, उसलाई त बोल्न पनि दिँदैन वकिलले। तपाईँ चुप्लाएर बस्नुहोस्, म बोल्छु भनेर भन्छ। तपाईँ र मेरो वकिल र न्यायाधीश एउटै हुनुहुन्छ, येशू प्रभु। हाम्रो पक्षमा उहाँ लड्नुहुन्छ र न्याय गर्ने पनि उहाँ नै हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकोहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। परमेश्वरको महिमा भएको होस्। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आज यो उपहारलाई हामी कर्मद्वारा होइन, परमेश्वरमा हामी रमाउन सक्छौँ। अनि जसले वास्तविक रूपमा परमेश्वरसँगको सम्बन्ध बुझ्छ नि, उसलाई नैतिक शिक्षा दिइराख्नु पर्दैन। भनौँ न एउटा उदाहरणको लागि, तपाईँको कुनै भारतीय दाजुभाइ अथवा चाहिँ कुनै फिलिपिनो दाजुभाइ अथवा कोही अरू दाजुभाइ यहाँ भेट्नुभयो, डिस्कस पऱ्यो, तपाईँलाई नेपालको बारेमा अलि अनाप सनाप कुरा गर्यो जुन चाहिँ तपाईँलाई ठिक लागेन, तपाईँ के गर्नुहुन्छ? कि चाहिँ रिसाएर जवाफ दिइन्छ, तर जवाफ चाहिँ दिइन्छ है। भनौँ न अब कोही हाम्रो भाइ साहबले आएर चाहिँ तुम्हारा नेपाल तो अपना प्रांत है, एक प्रांत है क्या भाइ, हम लोग तो एक ही देश का है भन्यो भने के गर्नुहुन्छ तपाईँ? म चाहिँ के भन्छु भन्दाखेरि, भाइ साहब तिम्रो पैसा निकाल, एउटा नोट निकाल त भनेर भन्छु। उसले आफ्नो देशको नोट निकाल्छ, म एउटा नेपाली नोट निकाल्छु अनि राख्छु। यसका कलर एक जैसा है, एक ही लिखा है भनेर म सोध्छु। अगर दो है तो दो कन्ट्री है। हो, तपाईँ त्यसरी गर्नुहुन्छ? कुनै न कुनै अर्को उदाहरण दिनुहुन्छ, तेरो देशको राजधानी यो हो, मेरो देशको राजधानी यो हो भन्नुहुन्छ, तेरो देशको प्रधानमन्त्री यो हो, मेरो देशको प्रधानमन्त्री यो हो भन्नुहुन्छ। कति कुराहरूमा हामी तर्क वितर्क गर्छौँ है। जब तपाईँ र मलाई थाहा छ नि मेरो मुक्तिदाता चाहिँ येशू ख्रीष्ट हो, मलाई चाहिँ अनुग्रहबाट दिएको हो, हामी त्यो ठाउँमा अडिग भएर बस्छौँ, हामी अडिग भएर बस्छौँ। यसले हामीलाई लापरवाह र हामीलाई कमजोर बनाउँदैन, यसले हामीलाई विश्वस्त बनाउँछ कि मेरो परमेश्वर जसले मलाई मुक्ति दिनुभयो नि, he is capable to fight for me. उहाँ चाहिँ मेरो निम्ति लड्नको लागि सामर्थ्य परमेश्वर हुनुहुन्छ। म लडिराख्नु पर्दैन। मेरो बित्नुभएको आमाको बारेमा, बुवाको बारेमा कसैले केही भन्यो भने चाहिँ मलाई लड्नुपर्ने हुन्छ उहाँहरूको लागि, उहाँहरूको ब्याकअप म बन्नुपर्ने हुन्छ।
तर जुन परमेश्वरले मरेकोलाई जिउँदो बनाउनु भयो, मरेकोलाई नयाँ जीवन दिनुभयो नि, त्यो परमेश्वर आफैमा सामर्थ्य छ मेरो लागि लड्नको लागि। त्यो बुझेर चाहिँ म उहाँलाई रिप्रेजेन्ट गर्न तयार छु। यो हो अनुग्रह। सित्तैमा दिएको अधिकार, सित्तैमा दिएको नाउँ, सित्तैमा दिएको उद्धार र मुक्ति। परमेश्वरको महिमा भएको होस्। यो उद्धार र मुक्तिमा हामी रमाउन सकौँ। यो देशलाई मात्र होइन, विश्वभरि जहाँ जहाँ हामीसँग जसरी जसरी कनेक्टेड छ मान्छेहरूलाई सुसमाचार सुनाउन सकौँ। प्रभु येशूको जय मसीह।